नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। कोभिडबाट एकै दिन 15 जनाको मृत्यु, 8000 नयाँ संक्रमित। चुनावबारे निर्णय गर्न कांग्रेस केन्द्रीय समिति बैठक भोलि बस्ने, बैठक भर्चुअल हुने। काठमाडौँको शङ्खपुरमा कोइला बालेर सुत्दा दम्पतिको मृत्यु। डेनमार्कमा ओमिक्रोनको उपप्रजाति ओमिक्रोन भन्दा बढी संक्रमक। नेपालमा थप 15 कोरोना संक्रमितको मृत्यु भएको छ। 24 घण्टाको अवधिमा तेस्रो लहरमा सबैभन्दा धेरै जनाको मृत्यु भएको तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको हो। आज नेपालमा थप 8017 जनामा कोरोना संक्रमण देखिएको छ। 24 घण्टामा 21,808 नमुना परीक्षण गरिएकोमा थप 5,292 जना संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 10,576 पुगेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबारका लागि डाकेको केन्द्रीय समिति बैठक भर्चुअल बस्ने भएको छ। कोभिड महामारीका कारण केन्द्रीय समिति बैठक भर्चुअल बस्ने गरी शुक्रबार 11 बजेका लागि डाकिएको महामन्त्री गगन थापाले जानकारी दिए। कांग्रेसको 14 महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि तेस्रो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। अहिले 148 केन्द्रीय सदस्य रहेका छन्। 20 जनाको मनोनयन हुन बाँकी छ। शुक्रबारको बैठकमा स्थानीय तह निर्वाचन 5 जेठ अघि गर्ने कि सार्ने भन्ने बारे छलफल हुनेछ। लामो समयदेखि स्थगित राष्ट्रिय सभाको बैठक आह्वान गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले माघ 17 गते दिनको 1 बजेका लागि बैठक आह्वान गरेका हुन्। अध्यक्ष तिमल्सिनाको निर्देशनमा संघीय संसदका महासचिव भरतराज गौतमले बिहिबार राष्ट्रिय सभा बैठक आह्वानको सूचना जारी गरेका थिए। यसअघि सूचनाबाट नै बैठक आह्वान हुँदै आएको थियो भने सूचना नै जारी गरेर स्थगित हुँदै आएको थियो। माघ 2 गते अनिश्चित समयका लागि राष्ट्रिय सभाको बैठक स्थगितको सूचना जारी गरिएको थियो। यसबीचमा राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना सहित केही सांसद र संघीय संसद सचिवालयका कर्मचारीलाई कोरोना संक्रमण भएको थियो। अध्यक्ष तिमल्सिना कोरोना मुक्त भएपछि बैठक आह्वान गरिएको हो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी एमालेको अवरोधले काम हुन सकेको छैन। एमाले भदौ यता दुवै सदनको बैठक अवरोध गर्दै आएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका बोजेनीमा एक दम्पति घरभित्र मृत अवस्थामा भेटिएका छन्। बुधबार राति खाना खाएर सुतेका 52 वर्षीय पदम बहादुर थिङ र उनकी श्रीमती 45 वर्षीय फुलकुमारी थिङ सुतेकै अवस्थामा मृत भेटिएका हुन्। प्रहरीका अनुसार बुधबार बेलुकी राम्रै तरिकाले सुतेका दम्पति बिहिबार बिहान मृत अवस्थामा भेटिएका थिए। बिहिबार बिहान 7 बजेसम्म पनि ढोका नखोलेपछि उनका जेठा छोरा सूर्यबहादुर थिङले बाहिरबाट ढोका फुटाएर हेर्दा दुवैजनाको मृत्यु भइसकेको थियो। त्यसपछि सूर्यबहादुरले प्रहरीलाई खबर गरेका थिए। महानगरीय प्रहरी वृत्त बौद्धको टोली घटनास्थल पुगेको काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीले जानकारी दिए। मधेस प्रदेश सरकारले जनकपुरमा तोडफोडमा उत्रिएका जनमत पार्टीका कार्यकर्तालाई कारवाही गर्न निर्देशन दिएको छ। जनमत पार्टीका कार्यकर्ताले राष्ट्रिय सभा निर्वाचनका लागि जनकपुरमा आएका विभिन्न जिल्लाका जनप्रतिनिधिको सवारी साधन तोडफोड गरेका थिए। सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले विज्ञप्ति निकाली राष्ट्रिय सभा निर्वाचनका लागि मतदान गर्न आएका जनप्रतिनिधिका सवारी साधन गरिएको तोडफोड एवं हिंसाजन्य गतिविधि गर्नेहरूलाई कारवाही गर्ने निर्देशन दिएको उल्लेख गरेका छन्। घटना छानबिन गरी सम्बन्धित जनप्रतिनिधि एवं चिकित्सकहरूलाई राहत उपलब्ध गराउन एवं दोषीलाई कारवाही गर्न तालुक निकायलाई निर्देशित गरिएको विज्ञप्तिमा भनिएको छ। भोलि शुक्रबारदेखि मौसममा क्रमिक सुधार हुने भएको छ। पछिल्लो केही दिन यतादेखि पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले प्रभावित मौसम आज पनि उस्तै रहने सम्भावना छ। यो मौसमी प्रणाली शुक्रबारदेखि कमजोर हुने देखिएकोले मौसममा क्रमिक सुधार हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्श सहितको विज्ञप्ति निकालेर सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको थोरै ठाउँमा र बाँकी प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। आज बिहिबार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्यता बदली रही बाँकी प्रदेशको पहाडी भूभागमा थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रही देश भागमा आंशिक बदली रहनेछ। देशको पहाडी भूभाग, उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयमा अनुगमन गरेका छन्। बिहिबार यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले कार्यालयमा बिचौलियाहरूको प्रवेश रोक्न निर्देशन दिए। यातायात सेवालाई चुस्त दुरुस्त ढंगबाट सञ्चालन गर्न सुधारका कामहरू अघि बढाउनुपर्ने उल्लेख गर्दै उनले मन्त्रालयले अब यातायात क्षेत्र सुधारका लागि कानुनी कामहरू पनि अघि बढाउने बताए। मन्त्री दाहालले यातायात कार्यालयमा रहेको विभिन्न समयदेखिका ठूला ढड्डाहरूलाई अनलाइनमा राख्न समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने बताए।
सेवालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने बारेमा पनि अब केही न केही सुधार गर्नुपर्छ भन्ने छ। अब अर्को हिजोको हाम्रो काम गर्ने जुन सिस्टम थियो, ढड्डामा राख्ने सिस्टमले पनि हामीलाई अहिले कतिपय कुराहरू अलिकति असजिलो बनाएको छ।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको उपप्रजाति ओमिक्रोनको तुलनामा झनै संक्रामक रहेको डेनमार्कका स्वास्थ्य मन्त्री म्याङ्गस हुनिकेले बताएका छन्। ओमिक्रोनको तुलनामा धेरै संक्रामक रहे पनि ओमिक्रोनको उपप्रजाति घातक नरहेको बुधबार राष्ट्रका नाममा गरेको सम्बोधनमा उनले बताएका हुन्। ओमिक्रोनको उपप्रजाति संक्रामक रहे पनि यसले घातक रहेको पुष्टि भन्ने भएको छैन, स्वास्थ्य मन्त्री हुनिकेले बताए। विश्वभर हाल कोरोना संक्रमित मध्ये ओमिक्रोन संक्रमित 98% रहेका छन्। तर डेनमार्कमा भने ओमिक्रोनलाई त्यसको उपप्रजातिले विस्थापन गरेको छ। जनवरी दोस्रो हप्तादेखि त्यही ओमिक्रोनको तुलनामा त्यसको अर्को प्रजाति फैलिएको हो। बेलायतको स्वास्थ्य सुरक्षा विभागले पनि ओमिक्रोनको उपप्रजातिका विषयमा अनुसन्धान गरेको बताएको छ। प्रारम्भिक अनुसन्धानबाट ओमिक्रोनको तुलनामा त्यसको उपप्रजाति 1.5% बढी संक्रामक रहेको डेनमार्कको सरुवा रोग विभाग स्टेन्स सेरम इन्स्टिच्युटले बताएको छ। ओमिक्रोनको उपप्रजातिका संक्रमण बेलायत, स्विडेन र नर्वेमा पनि देखिएको छ। यद्यपि डेनमार्कको तुलनामा त्यहाँ कम रहेको बताइएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले मरिसस विरुद्धको मैत्रीपूर्ण खेलमा जित हात पारे त्यसको श्रेय खेलाडीलाई जाने बताएका छन्। नेपालले अफ्रिकी राष्ट्र मरिसस विरुद्धको जनवरी 29 र फेब्रुअरी 1 तारिकमा दुई मैत्रीपूर्ण खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल्दैछ। सोही मैत्रीपूर्ण खेल अघि अलमुतारीले नेपाली टोलीले जित हात पारे त्यसको सम्पूर्ण श्रेय खेलाडीहरूमा जाने सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएका छन्। साथै मैत्रीपूर्ण खेलमा पराजय भोगे त्यसको जिम्मेवार आफू मात्र हुने समेत बताएका छन्। मरिससको राष्ट्रिय टोलीसँग हाम्रो दुई खेल हुनेछन् र सधैँझैँ हरेक खेलमा जित हात पारे खेलाडीहरू प्रशंसाको हकदार हुनेछन् भने हार भएको त्यसको दोष केवल ममाथि मात्रै हुनेछ। हाम्रो उद्देश्य भनेको खेलाडीहरूमाथि कुनै प्रकारको क्रूरता नदेखाइयोस्, अलमुतारीले लेखेका छन्। मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टोली समेत घोषणा गरिसकेको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। कोभिडबाट एकै दिन 15 जनाको मृत्यु, 8000 नयाँ संक्रमित। चुनावबारे निर्णय गर्न काङ्ग्रेस केन्द्रीय समिति बैठक भोलि बस्ने, बैठक भर्चुअल हुने। काठमाडौँको शङ्खपुरमा कोइला बालेर सुत्दा दम्पतिको मृत्यु। डेनमार्कमा ओमिक्रोनको उपप्रजाति ओमिक्रोनभन्दा बढी संक्रामक।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।